समयमा मेरो परम मित्र भनिदियो भने यसले थप कन्ट्रोभर्सी र विवाद सृजना गर्न सक्ने सम्भावना छ। परम मित्र त तपाईँ हामी हर कसैको हुन सक्नुहुन्छ, पनि हाम्रो परम चेली हुन्। मित्रले गल्ती गर्छ भने पनि सजाय भोग्नुपर्छ भन्ने पक्षमा म स्पष्ट छु। जहाँसम्म विनयजीको सवाल छ, गल्ती गर्छ भने पनि सजाय भोग्नुपर्छ भन्ने पक्षमा म स्पष्ट छु। जहाँसम्म विनयजीको सवाल छ, बिहान बिहानै सुबोल सुबोल भन्छन् के गाउँघरतिर। म बिहान गोकर्णेश्वर नगरपालिकाको मेयरसँग एउटा प्रोग्राममा कुम जोडेर बसेको थिएँ। फोनको घन्टी बजिसकेपछि उठाएँ। त्यो फोनले मेरो नौनारी फत्रके गलायो, ओठतालु खङ्ग्रङ्गै सुकायो, हजारौँ हजार बिच्छीले टोके जस्तै अनुभूति भयो। मैले सोचेँ यो कुरा झुटो होस् र म त सपनामा त छैन भनेर चिमोट्नु पर्ने अवस्थामा पुगेँ। त्यो समाचार यति क्रूर थियो, यति निर्मोही थियो, यति निर्दयी थियो। त्यो फोनकर्ताले भन्नुभयो, विनयजी अब यो धरतीमा रहनु भएन। मैले सोधेँ को विनय? पुष्टि त गर्नु पर्यो। विनय भनेको अनेक हुन सक्छन्। विनय घिमिरे पनि हुनुहुन्छ एकजना, विनय मल्ल पनि हुनुहुन्छ, अनि विनय गौतम पनि हुनुहुन्छ। कुन विनय भनेर फेरि सोधेँ, विनयजङ बस्नेतजी। अनि मैले भने यो धरतीमा विनयजङ बस्नेत एकजना मात्रै हुनुहुन्न, कुन विनयजङ बस्नेतलाई सङ्केत गर्नुभयो? किनभने तपाईँ फेसबुकमा जानुहोस्, विनयजङ बस्नेत भनेको अनगिन्ती नाम तपाईँले पाउनुहुन्छ। उहाँले भन्नुभयो उही क्या उही विनयजङ बस्नेत जो बेवारिसे लास जलाउनुहुन्थ्यो, त्यसपछि सातो जाने पालो मेरो थियो।
कसले जानकारी दिनुभयो तपाईँले?
माफ गर्नु होला, म नाम भन्न चाहन्न किनभने उहाँको प्राइभेसीलाई गोप्य राख्नुपर्छ। उहाँ हाम्रै इर्दगिर्दको कोही साथी हुनुहुन्छ र उहाँले के भन्नुभयो भने तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको छैन, आगलाई भइसक्यो, डढेलो भइसक्यो, विनयजी धरतीमा नरहेको कुरो चारैतिर फैलिसक्यो, यो सूचना तपाईँलाई छैन, तपाईँ त सूचनामा खेल्ने मान्छे, तपाईँलाई फोन पनि आयो होला भन्नुभयो। मैले यसो सोचेँ वास्तवमा यो के भइरहेको छ, यो फेक न्युज सिद्ध होस्, यो झुटो होस् भनेर मैले कामना गरेँ र यसो एक मनले सोचेँ कहिलेकाहीँ मलाई पनि त्यही ढङ्गले अब यो आत्महत्यावाला फन्डाको कुरोमा घाटमा पारिदिएका छन्। अप्रिल फुल मनाएर यसो ठट्टा गरेको विषयलाई पनि क्रूर र निर्दयी ठट्टा गरेर कसैको जीवन समाप्त पार्ने त्यस खालका विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसका पात्र साइलकभन्दा पनि खुङ्खार खालका रक्तपिपासु भ्याम्पायरहरूले कहिलेकाहीँ हामीलाई पनि घाटमा हालेका छन्। कहिलेकाहीँ हाम्रो मङ्गल थापाजी साथी हुनुहुन्छ, उहाँलाई कार दुर्घटनामा बालुवाटार नजिकै के के गरिदिन्छन् अनि चितामा जलाएको पनि देखाइदिन्छन्। अनि गुगलमा गएर सूचना हेर्नुहोस्, टम क्रुजलाई दुईचोटि मारेको छ, जिउँदैछन् उनी, आयु बढाएको बढाइछन्। गिरिजाबाबुले भन्नुहुन्थ्यो नि, मेरो पुत्ला खुब जलाइयो, पुत्ला भनेको चाहिँ लासको त्यो प्रतिरूप हो, तर मेरो पुत्ला पनि हल्लिँदैन भन्नुहुन्थ्यो। आयु उल्टै बढ्छ, तपाईँले कसैलाई रिप भन्नुभयो भने तपाईँको चाहिँ आयु घट्छ, उसको आयु बढ्छ। रेस्ट इन पिस अर्थात् हार्दिक श्रद्धाञ्जली जीवित मान्छेलाई नदिनुहोस्।
ठ्याक्कै तपाईँले चाहिँ विनयजङ बस्नेतको चाहिँ के जानकारी, के समाचार पाउनुभयो त्यो अलिकति भनिदिनु।
हो, अब म आएँ खास ठोस कुरामा। त्यसपछि मलाई पनि उटुटी भयो, किनभने कोही पनि मान्छेको जीवन र मृत्युको विषयमा यसै भन्न सकिँदैन। मृत्यु अनिश्चित छ, कोही पनि पृथ्वीमा लाखौँ वर्ष बाँच्न आएको छैन। अन्न पानीको शरीर हो, हेर्दा हेर्दै कति साथीहरू सिद्धिनु भएको छ। फेरि विनयजी घनघोर पीडामा हुनुहुन्छ, कतै आत्मघात त गर्नु भएन। एक मनमा झसङ्ग सोचे, हतार हतार आएर सामाजिक सञ्जाल खोले। त्यही बेलामा मलाई एकजना विनयजीको टिमकै अन्तरङ्ग मित्रले फोन गरेर के भन्नुभयो भने, विनयजीको मैले सोधेँ यो हल्लाको स्रोत के हो? पहिला उहाँले भन्नुभयो, उहाँ आफैले के भन्नुभयो भने विनयजी त परलोक हुनुभयो भनेर व्यापक हल्ला छ नि सर, तपाईँलाई के लाग्छ भन्नुभयो। मैले भने मलाई के लाग्नु, तपाईँ भन्नु न के हो, तपाईँ त सामाजिक सञ्जालमा हुनुहुन्छ, झुन्डिरहनु भएको छ भन्दा उहाँले तपाईँ फेरि इर्दगिर्दको पनि मान्छे हो, विश्वासिलो व्यक्ति पनि हो भन्दा, सर अब विनयजीको मोबाइलहरू अफ छ, कोही पनि सम्पर्कमा छैनन्, अब मलाई लाग्छ यो कुरा झुटो हो, तर झुटो हो भनेर प्रमाणित गर्ने ठाउँ पनि भएन नि, के गर्ने होला हेर्नु न, म त एकदम शोकाकुल भएँ, आँखाबाट आँसु बगिरहेको छ भन्नुभयो। अनि एकछिनपछि फेरि फोन गरेर के भन्नुभयो भने, सुन्नुभयो यो त पूजाजीको दिदीले सेयर गर्नुभएको रहेछ यो पोस्ट पहिला, अहिले त्यो पोस्ट हटिसकेको छ भन्नुभयो। जबकि यी सब घटना भइसकेपछि म सामाजिक सञ्जाल खोल्न गएको, ओ हो हो, अब एउटा पोस्ट पो डिलिट भयो त, चारैतिर फेक न्युज हो कि के हो, बाढी आइरहेको छ, बाढी आइरहेको छ। र मैले केही राज्यका आधिकारिक निकायहरूमा कसैको कुनै आत्महत्या भयो कि केही भयो कि भनेर बुझ्ने मेरो मानवीय दायित्व हो। मैले बुझ्दाखेरि त्यस्तो केही घटनाहरू घटेको छैन।
कहाँ कहाँ सोध्नुभयो, कहाँ कहाँ बुझ्नुभयो तपाईँले?
र माफ गर्नुहोला मित्र, हिजो भर्खर विनयजीलाई फेरि यो भन्दाखेरि मान्छेले आपत्तिको रूपमा लिन्छन्, कतै कसैले हिजो भर्खर भेटे।
नसामा धुत भएको अवस्थामा भेटियो भन्ने कुरो पनि आएको छ। फेरि यो भन्न साथ ल पुण्य गौतमलाई थाहा रहेछ, उसले बताइदिनुपर्छ भनेर फेरि यहाँ नभएको नदुखेको कपाल टुप्पी सुर्कानी लगाएर दुखाए जस्तै हुन्छ। मलाई नै आएर अचाडु बनाउन सक्ने, पुलिसले पनि मलाई सोधपुछ गर्न सक्ने, भ्याक भ्याक्ति पार्न सक्ने सम्भावना छ। त्यसै त अस्ति तपाईँलाई थाहा छ र तपाईँलाई विनयजीले फोन गर्नुभएको रहेछ ल्यान्डलाइनबाट, त्यो नम्बर दिनु पर्यो भनेर भनिदिनु भयो। अब म के गरौँ? मैले भन्छु कसैको बारेमा अनुसन्धान गर्ने दायित्व पुण्य गौतमको होइन, प्रहरी प्रशासनको हो। म प्रहरी प्रशासनलाई यो कुरोमा ल फलाना तिलाना ढिस्कानालाई पक्राउ गर भनेर भन्न सक्दिनँ, किनभने काक्रो चोरमा मुड्की शास्ति भन्छ, आफ्नो अपराध अनुसारको सजाय भोग्ने हो। फेरि विनयजीले मोस्ट वान्टेड छोटा राजन वा दाउद इब्राहिमको जस्तो कुनै जघन्य अपराध गरेको हो होइन नि त। विनयजीले कसैको घर फोरेको हो, कसैको छोरीबेटी ताकेर समाप्त पारेको हो, कसैलाई जिउँदै जलाएको हो मोहम्मद अख्तर आलमले जस्तो। यसरी एकदम ठुलो अपराधीको रूपमा उहाँलाई पेश गर्नु गलत हो। र सपना नानुको विषयमा मलाई यसमा दुईटा कुरा लाग्यो। अब म टु the point भनिदिन्छु तपाईँलाई, फ्रेङ्क कुरा गरिदिन्छु, कोही रिसाए रिसाउन्, खुसाए खुसाउन्, मलाई बाल मतलब। पहिलो कुरो के छ भने कतै विनयजीलाई अहिले जस्तो तपाईँलाई थाहा छ युनिटीका मानिसहरूले एकचोटि त्यो युनिटी काण्डमा फँसेकाहरूलाई अब जलाएर आर्यघाटमा जलाएको फेक भिडियो हालेर पुलिसको नजरमा धुल छोप्न खोजेका थिए। उनीहरू विदेश जाने, बकैदा बस्ने, अब मान्छे त मरिसक्यो भनेर त्यो ढङ्गले एउटा खालको परिस्थिति सृजना गरे जस्तै कतै यो प्रक्सी वार त लडिएको होइन, छदम युद्ध त होइन। एउटा कुरा मलाई त्यो लागिरहेको छ। दोस्रो, विनयजीप्रतिको सामाजिक सिम्पेथी बढाउन अब केटाकेटी बुद्धिको कारण यो धेरै चलाखी गर्दाखेरि कागबडी बाटो भने आची खान्छ भन्छन्। कतै यो ढङ्गले उहाँप्रति उहाँलाई जसले पनि गाली गरिरहेको छ, जसले पनि आक्रमण गरिरहेको छ, उहाँप्रति सिम्पेथीको वर्षा होस् भनेर उहाँप्रति मानवीय भावना स्वस्फूर्त रूपमा जागरण भएर उहाँलाई कठै भनेर सबैले माया गरून् भनेर त यो प्रपञ्च रचिएको होइन। कन्सपिरेसी थ्योरीमा कहिलेकाहीँ यस्ता कुरा हुन पनि सक्छ। मैले अघि नै तपाईँलाई भने एन्टोनियो गुटेरेस संयुक्त राष्ट्रसङ्घको महासचिवलाई पनि सामाजिक सञ्जालले मारिदिएको छ। अब उहाँ त जीवित हुनुहुन्छ, आयु बढाएको बढाइ हुनुहुन्छ। र म मिलनजी तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, प्रष्ट कुरा के हो भने विनयजीलाई जसले, म एकदम भावुक पनि भएको छु, मेरो पैताला मुनिको जमिन मानौ भाँसिए जस्तो भयो, बिहानै एक बिहानै भाउन्न भयो, रिङ्गटा लाग्यो, टाउको माथिको आकाश खस्रा जस्तो भयो, स्तब्ध भएँ, अन्धकार भयो, भाउन्न भयो। वास्तवमा यो घटना नहोस् भनेर मैले धुप हालेको छु, कामना गरेको छु, हरेस चरेस दुवै खानु हुँदैन भनेको छु। तर यो हल्ला म आज पनि ठोकुवा गरेर भन्छु, विनयजी यही धरतीमा हुनुहुन्छ, जीवित हुनुहुन्छ, यो मेरो ठोकुवा हो, आत्मविश्वास हो। तर विनयजी नमरेको विनयजीलाई मार्ने व्यवहारिक लास त उहाँले निकै पोल्नुभयो, धेरै व्यवहारिक लासहरूलाई अभिभावक बनेर सपना नानुलाई पनि लगेर पोलाउनु भयो। भनाइको मतलब गलत अर्थ नलागोस्, सपना नानु र उहाँ मिलेर पोल्नुभयो व्यवहारिक लास, हामीलाई पनि साक्षी राख्नुभयो, फड्के किनाराको साक्षी। तर आज विनयजङ बस्नेतज्यूलाई जिउँदै व्यवहारिक लास बनाएर पोल्न खोज्ने त्यो अपराधी को हो? आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र जताततै तीन त्रिलोक 14 भुवन जताबाट भने पनि खोजेर त्यो फेक न्युज हाल्ने र मान्छेलाई बदनाम गर्ने, मान्छेलाई जिउँदै समाप्त पार्न खोज्ने, जिउँदै श्रद्धाञ्जली दिन खोज्ने त्यो तत्त्वलाई अब पुलिसले खोज्नु पर्यो। म भन्न चाहन्छु, राज्यको दायित्व हो कि होइन? मान्छे जीवित छ, मान्छे काम गरिरहेको छ, अनि उसको अपराधको प्रकृति पनि के एकदम राष्ट्रद्रोह नै गरेको होइन नि त। र यसमा सपना नानु जो समाजसेवा गरेर आफ्नो नाम कमाएकी छिन्, इज्जत कमाएकी छिन्, सोहरत छ, उनको एउटा प्रतिष्ठा छ। हिजो भर्खर मात्रै उनलाई 5-6 लाख रुपियाँ सहयोग आएको छ र उनी उज्जवल भविष्य बोकेर हिँडिरहेकी छिन्। भोलि प्याचअप पनि हुनसक्छ विनयजङ बस्नेत र सपना नानुको बिचमा। असम्भव भन्ने कुरा त छैन, तर सम्भावना 0.1% मात्रै छ। सपना नानुलाई अचाडु बनाएर सपनाको कारण विनयले अपघात गरे, आत्मघात गरे भन्ने बनाएर सपना नानु विरुद्ध पनि नाना थरीका कपाल कल्पित कहानी रच्न उद्धत हुने, सपनालाई पनि अचाडु बनाइदिने, बदनाम बनाइदिने, यो एक तीरले दुई शिकार गर्ने यो षड्यन्त्र हो। यो षड्यन्त्रको कडा शब्दमा म निन्दा र भर्सना गर्न चाहन्छु।
भनेपछि यो आजको स्ट्याटस चाहिँ फेक हो।
साइबर स्यालहरूले काम पाएनन्, साइबर स्यालहरूले, साइबर बासाहरूले मान्छेको जीवन चरित्र हत्या त गरे गरे, तर जीवित मान्छेलाई लास बनाएर हुन सक्छ। भरे यिनीहरूले एउटा नक्कली भिडियो पनि हालिदिन सक्छन्, त्यहाँ पुतलालाई ठ्याक्कै विनयजङजी जस्तै बनाएर आर्यघाटमा लगेर पनि दफनाउन सक्छन्। यी अपराधीहरूले त जे पनि गर्छन्। कसैको जिन्दगीमाथि यति सस्तो क्रूर ठट्टा गर्ने त्यो नरपिशाच जल्लाद, त्यो रक्तपिपासु, त्यो अमानवीय राक्षस दानव शैतान, त्यो महिषासुर को? कसले यो फेक न्युज गर्यो अनि किन सेयर गरेको? म पूजाजीको दिदीलाई पनि भन्न चाहन्छु, तपाईँले यो न्युज किन सेयर गर्नुभयो, जबकि तपाईँको बहिनीसँग विवाहको तारिक समेत तोकिने भनेर हामीले थाहा पाएका थियौँ। गुरुङ दिदी, तपाईँको नाम मैले भुलेँ, किन सेयर गर्नुभयो होला? यसको बारेमा पनि जानी गरेर जानी पाउन। म यो भन्न चाहन्छु। अर्को कुरो, यो फेक न्युजको स्रोत के हो? वास्तवमा भन्ने भने बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। घर साङ्लो वन साङ्लो भन्दा पनि हजार गुणा शक्तिशाली छ। एकजनालाई हो, भोलि तपाईँ फलाना तिलाना ढिस्काना, राम श्याम हरि कृष्ण फलाना तिलाना ढिस्काना सबलाई रिप भनेर नमरेको मान्छेलाई डमी लास बनाएर पोल्न सकिन्छ। अनेक अनेक ढङ्गले मान्छेको चरित्र हत्या गर्न सकिन्छ, श्रद्धाञ्जली दिन सकिन्छ। दियो बालेका छन्, फोटो राखेका छन्, कारुणिक धुन बजाएका छन्, आर्यघाटका सिनहरू देखाएका छन्। जिउँदो मान्छेलाई जलाएर अनि त्यसपछि आत्मरति दिने थुक्क कुख्यात मान्छेहरू कस्तो निर्दयी होला, कति निर्घिणी होला। जस्तो शत्रु भए पनि, जतिसुकै दुश्मनी भए पनि, जतिसुकै गाँड कोराको भुँडी फोराफोर भए पनि, ए बाबा, मान्छे जिउँदो मान्छेलाई मार्न खोज्ने त्यो कस्तो दानव हो? नेपाल प्रहरी के हेरिरहेको छ? पहिला अब यो अरू कुरो छोड्नुहोस्, अरू कुराको इन्भेस्टिगेसन पछि गर्नुहोस्। पहिला हामीलाई त्यो अपराधी चाहियो जसले यो पोस्ट गरेको छ र नमरेको मान्छेलाई मरेको भनेर श्रद्धाञ्जली दिएको छ। साइबर क्राइम त्यहाँ लाग्छ, लगाउनु पर्छ।
हिजोसम्म चाहिँ विनयजङ बस्नेतसँग मेरो सम्पर्क भइरहेको छ भन्नुभएको थियो।
हजुर,
जुन स्ट्याटस आइसकेपछि चाहिँ तपाईँहरूको सम्पर्क भयो कि भएन? तपाईँले सम्पर्क गर्ने प्रयास गर्नुभयो त्यो पछि?
छैन, उहाँको मोबाइलले लाग्दैन, उहाँ यही लोकमा हुनुहुन्छ। म अनुमानका साथ, आत्मविश्वासका साथ भन्न सक्छु, किनभने नेपाल प्रहरी पनि त्यति घिउलाटो त छैन, उसलाई थाहा छ, उसलाई पनि टेलिफोन ट्याप्स गरेको होला, उसलाई पनि कल डिटेल्स थाहा होला। अब फेरि मलाई जहाँसम्म लाग्छ नेपाल प्रहरीले ए यो के के नभयो जस्तो, दाउद इब्राहिमले खोजे जस्तो अथवा पाब्लो इस्कोबारलाई खोजी गरे जस्तो, राज्यद्रोह लागेको मान्छे कुनै एकदम घगडान आतङ्कवादीलाई खोजे जस्तो गरी खोजेको पनि छैन होला क्या। किनभने यसो देखियो भने ठोकिन आयो भने लौ त भनेर हतकडी लगाउने होला, यसो मैले विचार गरेको। नत्र नेपाल प्रहरी भने कस्तो छ भने म तपाईँलाई एउटा कुरा बताइदिन्छु। मनकुमार गौतम भन्ने एउटा झापा आन्दोलनको योद्धा हुनुहुन्थ्यो। झापा आन्दोलनमा जब हात रगतले कटकटियो, उहाँ जोगी बन्न जानुभएछ। यति लामो दारी पालेर, कोटेरोले समेत गुण लगाउने खालको दारी पालेर बम भोले जय श्री पशुपतिनाथ बम भोले भन्दै चिम्टा बजाएर बसेको। ठ्याक्क पुलिस गएर सुराग यसो अनुहार हेरे त यो मान्छे अब उनको देब्रे हात बढी चल्ने, त्यो सायद धर्मप्रसाद ढकालको होला हत्या हुँदाखेरि उनको हात छ भनेर त्यतिखेर। अहिले त अब 16 वर्ष सजाय भोगेर निस्किसकेको हुनाले यो विषय उठाउँदा पनि केही हुँदैन। अनि त्यसपछि पुलिस इन्भेस्टिगेसनले के भनेको रहेछ भने धर्मप्रसाद ढकालको हत्या चाहिँ देब्रे हातबाट चलाइएको खुकुरीबाट भएको भन्ने प्रमाणित भएको रहेछ। अनि त्यो महाको कागभन्दा कोइली बाठो, कोइली किन बाठो भने कागको फुल उसले चोर्छ क्या। अनि त्यो कोइली स्वभावको पुलिसलाई ठ्याक्कै थाहा भएछ। अनि गएपछि यसो देब्रे हात चलेको देख्दा अनुहार हेर्दा ठ्याक्कै उसलाई अनुमान भयो। अनि कानमा गएर फुसफुसाएर ऊ सिक्किमतिर कता बसेको कमरेड लाल सलाम भनेछ क्या उसले। लाल सलाम लाल सलाम हल्ला गर्नु हुँदैन, यहाँ जोगी भएर बसेको छु, फेरि कराब ज्याप बनाउँछन्, प्रहरी त ज्यात्रा हुन्छन् भने आधा घन्टाभित्र झ्याम झ्याम झुम कराब झ्याप बनाइहाल्यो बिहान गएर। त्यस्तो किसिमको नतिजा दिन चलाक चार्ल्स शोभराज बिकिनी किलर्स त्यस्तोलाई समेत समाउन सक्ने, कस्ता कस्ता अपराधी समाउन सक्ने नेपाल प्रहरीले दुई कारणले अनुसन्धान फितलो बनाउँछ। या त आफै ए यो के प्रायोरिटीमा राख्नु होस्, अब आए आउँछ नआए यसो खोजे जस्तो गर्ने झारा टार्ने भन्ने पनि उसको हुनसक्छ। अर्को चाहिँ जसरी निर्मलाका अपराधीहरू हत्याराहरू अहिले भागीरथीका हत्याराहरू पनि राजनीतिक दबाब वा प्रभावको कारण अहिलेसम्म पक्राउ नपरेका हुन सक्छन्। र विनयजीको केसमा म भन्न चाहन्छु, यहाँ त बरु भागीरथीको हत्यारालाई खोज्नु पर्दैन होला, तर एक थरी मान्छेलाई यति हुटुटी छ, विनय चाहियो विनय चाहियो, कि लास कि सास भने जस्तो, ए विनय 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 कहाँ छौ, विनय तिमी कहाँ छौ, विनय कहाँ हो, विनय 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 भन्दै केही मान्छे हिँडेको मैले देखेको छु।
हस् ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
दर्शकहरू अन्यलमा हुनुहुन्छ, अन्यलमा छन्, कसरी बुझ्ने यो घटनालाई संक्षिप्तमा अन्यलमा दिनुहोस्।
हजुर, होइन, अब यो घटनालाई हामीले संक्षिप्त रूपमा कसरी बुझ्नुपर्छ भने समाजमा मानवीय संवेदना हराउँदै गयो, मान्छेभित्र दया माया प्रेम करुणाका भावहरू कमजोर हुँदै गए, सोसियल मिडियामा निर्दयी मान्छेहरूको पहुँच बढ्यो। जस्तो सुकै आठौँ शत्रु भए पनि, अपराधी भए पनि मान्छेले के गर्छ भने जब मान्छे पतन हुँदै जान्छ कठै बरा भन्छ। हाम्रो समाज भनेको बलियासँग बरु जुझ्न खोज्ने, अनि अलि निर्दो भयो भने हेर हेर जो होचो उसैको मुखमा घोचो, जसकी श्रीमती होची उही चाहिँ सबैकी भाउजू भन्ने खालको सोसाइटी हो। त्यस कारणले गर्दाखेरि विनयजी अहिले के गर्ने? विनयजी मरेको बाघको जुवा उखल्ने। अब बिचरा विनयजी, म त बिचरा भन्छु, अब हरेस पनि चरेस पनि दुवै खाने अवस्था आएको छ। न्याउरो मुख छ, त्यसै त्यसै मुखबाट मदिरा वासै गनाउँछ। हिजोको अवस्था छ र अनुहार कागती जस्तो सोरिएको छ रे, अनि त्यो अवस्था छ, घरि के गरेको छ घरि के गरेको छ, टेन्सन दिएको छ। ए बाबा, विनयजीले कसैको कर्कलो बारी पनि फाँड्या छैन होला, जसको फाँड्या छ उसले कानुनी उपचार खोज्ने हो। सपना नानु, तपाईँले धेरै प्रगति उन्नति गर्नुभएको छ, तपाईँलाई आज चिनाउने, देश विदेशमा चिनाउने कुनै समय विनयजी हुनुहुन्थ्यो होला, कुकर्म गर्नुभयो विनयजी, तपाईँले पनि सपनालाई सिद्ध्याइदिन्छु, मारिदिन्छु, न्युड फोटोहरू, नेकेड फोटोहरू, नाङ्गा फोटोहरू मेरो पेन ड्राइभमा छ, म ल्याइदिन्छु भनेर किन भन्नुभयो? त्यो अपराध हो। र आज तपाईँलाई जसले, यी दुवै अपराधी हुन्, जसले आज तपाईँलाई याद गर्नुहोला, जसले आज तपाईँलाई जिउँदै व्यवहारिक लास बनाएका छन् ती मान्छे र तपाईँका अस्ति बोलीहरू त्यत्तिकै कठोर छन्। तपाईँले सपनालाई सिद्ध्याउँछु भन्ने यो हुनै सक्दैन, त्यो पनि जल्लादी सोच हो। म त हेर्नुहोस् तित्राको मुखै बैरी फ्याङ्गै भनिदिन्छु, यो कुरा विनयजीको हामीलाई हजम भएन, त्यसमा उहाँले पनि माफी माग्नुपर्छ। यही भन्दै बाँकी केही प्रश्नहरू छ भने मलाई झटाएर फ्याँकिहालौँ, म बिदा हुन्छु।
हस्, धन्यवाद।
धन्यवाद।